देशैभरिका मुख्य नदीमा जलसतह उल्लेख्य बढ्ने, उपत्यकामा बाढीको उच्च जोखिम, 29 जिल्लामा बाढीको जोखिम भएको जानकारी। बागमती नदीमा आज जलसतह सतर्कता तहमा पुग्ने सम्भावना। समयमै उपचार नपाउँदा हुम्लामा झाडा पखलाबाट दुई बालकको ज्यान गयो। 5 दिनका लागि बेनी जोमसोम कोरला सडक खण्ड पूर्ण रूपमा बन्द गरियो। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको मृत्यु। पत्नी सीता दाहालको मृत्युको महिना दिनमा प्रचण्ड चितवनमा मन्त्रीहरूलाई हरेक महिना प्रगति विवरण बुझाउन भनेको प्रचण्डले गराए जानकारी। गृहमन्त्री श्रेष्ठको दिन गन्ती सुरु भएको एमाले नेताको ठहर, हारगुहार गर्न थालेको दाबी। यस्तो आतंककारी गृहमन्त्रीले एक सेकेन्ड पनि सत्तामा बस्न मिल्दैन। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री टिकाउन लागे भने सरकार ढल्ने सुनिल शर्माको दाबी। प्रचण्डसँग देउवाको खटपट सुरु भए लगत्तै धुम्बाराई पुगे गृहमन्त्री श्रेष्ठ। गृहमन्त्री र अर्थमन्त्रीको आलोचना गर्ने बित्तिकै हतगडी किन लगाइयो भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। मतदान गराएर आफ्नो जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्दै सीके राउत। धरनामा सहभागी महिलालाई हिरासतमा लिएर यातना दिएको भन्दै महिला आयोगको आपत्ति। सिमरिक एयरले प्राधिकरणलाई बुझायो 43 लाख बक्यौता। सिराहामा स्रोत नखुलेको 8,75,000 रुपियाँ सहित एकजना पक्राउ। धनुषामा अवैध बालुवा उत्खनन गर्ने दुई ट्र्याक्टर नियन्त्रणमा। भारतको हिमाञ्चलमा भएको दुर्घटनामा 6 जना प्रहरीको ज्यान गयो। सिरियाली सेनाको बसमा आइएसको आक्रमण, 23 जना सैनिकको मृत्यु। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज साउन 27 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। आजको मौसम, देशभरका मुख्य नदीमा जलसतह बढ्ने, उपत्यकामा बाढीको उच्च जोखिमको प्रसङ्गबाट। मनसुनको न्यून चापिय रेखा नेपाल नजिकै सरेपछि आज देशका धेरै स्थानमा मध्यम भारीदेखि धेरै भारी वर्षाको पूर्वानुमान गरिएको छ। सोही अनुसार देशका मुख्य नदी र त्यसका सहायक नदीहरूमा जलसतह बढ्ने पूर्वानुमान रहेको छ। बाढी पूर्वानुमान महाशाखाले आज सप्तकोशी, तमोर, अरुण, दुधकोशी, तामाकोशी, सुनकोशी, नारायणी, त्रिशुली, बुढी गण्डकी, मर्स्याङदी, सेती, काली गण्डकी, कर्णाली, भेरी, पश्चिम सेती, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीमा जलसतह बढ्ने जानकारी दिएको छ। यी मध्ये बागमती नदीको जलसतह सतर्कता तह पुग्ने सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। आज काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक आसपास भई बहने ससाना नदीहरूमा बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भोलि र पर्सि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने ससाना नदीहरूमा जलसतहले सतर्कता तह पार गर्ने बाढी आउन सक्ने सम्भावना रहेको छ। महाशाखाले नदी खोलाका तटीय क्षेत्र, पहिरो जान सक्ने भिरालो जमिन, डुबानमा पर्न सक्ने क्षेत्र र सडक यात्रा गर्दा सतर्क रहन पनि अनुरोध गरेको छ। हुम्लामा समयमै उपचार नपाउँदा झाडापखलाबाट दुई बालकको ज्यान गएको छ। सिमकोट गाउँपालिका 6 का सुरज सुनारका 6 महिने छोरा इमरानको हिजो र सिमकोट गाउँपालिका 7 का कालीबहादुर साईका 9 महिने छोरा रोहितको बुधबार ज्यान गएको जानकारी पाएको हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी अमृत प्रसाद सुवेदीले जानकारी दिएका छन्। इमरानलाई जिल्ला अस्पताल हुम्लाले थप उपचारको लागि नेपालगञ्ज रिफर गरेको थियो, तर तत्कालै नेपालगञ्ज लैजान जहाज नपाएर बालकको मृत्यु भएको बुझिएको छ। हुम्लामा बिहान मौसम सफा नहुनु र दिउँसो 12:30 बजेपछि नागरिक उड्डयन प्राधिकरणले लागू गरेको उडान भर्न नपाउने नियमकै कारण समस्या परेको छ। त्यस्तै झाडापखालाले थलिएर अन्तिम अवस्थामा अस्पतालमा ल्याइएका साईलाई परिवारले घरमै लगेको र पछि ज्यान गएको सहायक प्रमुख जिल्ला अधिकारी सुवेदीले जानकारी दिएका छन्। कर्णाली प्रदेशको हुम्ला भौगोलिक हिसाबले अति दुर्गम क्षेत्र रहेको छ। राष्ट्रिय सडक सञ्जालमा जोडिन नसकेको हुम्लाबाट आवत जावत गर्दा भरपर्दो विकल्प अहिलेसम्म हवाई मार्ग नै रहेको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरो रोकथाम गर्न कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक खण्ड 5 दिनका लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोरला सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिकाको राउघाट तातोपानी खण्डमा कालोपत्रे भइरहेकाले बैसरीमा चट्टान काटी सडक चौडा गर्न लागि स्थानमा माथिबाट पहिरो जाने क्रम सुरु भएकाले सडक बन्द गर्न लागि जानकारी प्राप्त भएको छ। उक्त सडकमा ढुङ्गा खस्ने समस्याको स्थायी निराकरणका लागि साउन 28 गते आइतबारदेखि साउन 32 गते बिहिबारसम्म 5 दिनका लागि सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले बैसरीको सडकमा खस्ने पहिरोको स्रोतसम्म डोजर लगेर रोकथामको काम गर्नका लागि सो अवधिका लागि घुमाउने ताल बेगखोला खण्डमा पूर्ण रूपमा यातायात बन्द गर्न लागि जानकारी दिएका हुन्। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको ज्यान गएको छ। जंगलमा न्युरो टिप्न गएका हेलौसाका स्थानीय 47 वर्षीय पासाङ तमाङको पहिरोमा पुरी ज्यान गएको छ। परिवारसँग न्युरो टिप्न झ्यालसिंगे जंगलमा गएका तमाङलाई बिहिबार बिहान 10 बजे सडकभन्दा करिब 200 मिटर माथिबाट आएको पहिरोले पुरेको थियो। ठूलो पहिरोमा परेर बेपत्ता भएका तमाङको बिहिबारदेखि नै सुरक्षा निकाय र स्थानीयले खोजी कार्य जारी राखेका थिए। सुरक्षा निकायको संयुक्त टोली र स्थानीयको समूहले शुक्रबार तमाङलाई मृत अवस्थामा फेला पारेका हुन्। मृतक तमाङको शवलाई कानुनी प्रक्रिया पूरा गरी परीक्षणका लागि जिल्ला अस्पताल ल्याइएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक मन्त्रीहरूलाई नमुना कार्य गरेर देखाउन भन्दै कार्य सम्पादन सम्झौता गरिएको जानकारी दिएका छन्। चितवनको भरतपुर 22 पटिहानीमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले मन्त्रीहरूले हरेक महिना प्रगति विवरण बुझाउनु पर्ने गरी सम्झौता गरिएको जानकारी दिएका छन्। विदेशमा जाने युवा र स्वदेशभित्र नै केही उत्पादन गर्न चाहने युवाहरूका पक्षमा सरकारले महत्त्वपूर्ण निर्णय गरेको पनि प्रचण्डको भनाइरहेको छ। शुक्रबार दिउँसो चितवन आएका प्रचण्ड भरतपुर 14 स्थित आफ्नै घरमा बसेका छन्। उनी आज शनिबार चितवन नै रहने पारिवारिक स्रोतको जानकारी रहेको छ। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। उनले गृहमन्त्री श्रेष्ठको दिनगन्ती सुरु भएसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास धाएको र अनुनय विनय गर्न थालेको दाबी पनि गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले रिहा भएसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठको फेरि पनि राजीनामा मागेका छन्। शर्मा पक्राउ परेको दोस्रो दिनमा नै थुनामुक्त भएका हुन्। थुनामुक्त भएपछि शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठको फेरि राजीनामा मागेको जानकारी प्राप्त भएको छ। उनले पुष्पकमल दाहालको भूमिकालाई लिएर पनि आलोचना गरेका छन्। उनले भने त्यति साह्रो बैगुनी पनि हुनुहुँदैन। नेपालको इतिहासमा सुनिल शर्मा, शेखर कोइराला, कृष्ण इच्छुक, महेश्वर दाहाल जस्ता मानिस नभएको भए आज पनि उहाँ जंगलमा हुनुहुन्थ्यो। पहिले वार्ता गराउने मान्छे पनि हामी नै हो। हामीले लगाएको गुणको पैँचो हतगडी लगाएर दिनुभएको छ, यसका लागि धन्यवाद भन्न चाहन्छु। पावरको उन्माद रहेको छ यो। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठसँग एक सेकेन्ड पनि पदमा बस्ने अधिकार नभएको भन्दै राजीनामा मागेका हुन्। उनले गृहमन्त्रीलाई नहटाए अहिलेको सरकार ढल्ने चेतावनी पनि दिएका छन्। उनले आफूलाई रिहा गर्नको लागि एमाले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेट्न गृहमन्त्री नारायण काजी श्रेष्ठ धुम्बाराई पुगेका छन्। शुक्रबार देउवा भेट्न धुम्बाराई पुगेका गृहमन्त्री श्रेष्ठ करिब आधा घण्टा धुम्बाराईमा बसेका थिए। गृहमन्त्री श्रेष्ठको काम कारबाहीबाट रुष्ट देखिएका देउवा पछिल्लो पटक काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेपछि झन रुष्ट देखिएका छन्। गृहमन्त्री श्रेष्ठ देउवासँग सम्बन्ध सुधार्नका लागि धुम्बाराई नै पुगेको देउवा निकट स्रोतले जानकारी दिएको छ। काङ्ग्रेस संसदीय दलको बैठकमा अधिकांश सांसदहरूले वर्तमान सरकारका गृहमन्त्रीले आफ्नो दलका नेताहरूमाथि प्रतिशोध साधेको गुनासो पोखेका थिए। स्वयं सभापति देउवा पत्नी आर्जु राणाले पनि अहिलेको सरकार भारत र पाकिस्तानको सरकारको मोडेलमा गए जस्तो भान भएको भन्दै टिप्पणी गरेकी थिइन्। उनले भारत र पाकिस्तानका सरकारले विपक्षीहरूमाथि छानी छानी प्रतिशोध साध्ने काम गरेको पनि स्मरण गराएकी थिइन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सांसद पक्राउ प्रकरणको विरोध गरेका छन्। शुक्रबार एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पक्राउ परेका सांसदले गृहमन्त्री र अर्थमन्त्रीको आलोचना गर्ने बित्तिकै हतगडी किन लगाइएको भन्दै प्रश्न गरेका छन्। उनले भने, सुनिल शर्माले 2 दिनमा नक्कली प्रमाणपत्र बनाएको हो र गृहमन्त्री र अर्थमन्त्रीको आलोचना गर्ने बित्तिकै हतगडी, 2 दिन बोलेपछि किन पक्राउ गर्नु पर्यो? अब कोही बोल त सुनिल शर्मा बनाइदिन्छन्। अब त एउटा निवेदन कुखुरा चोरेको भनेर हालिदिन्छ, हतगडी लगाएर लान्छ सांसदलाई। 2 महिना 6 महिनापछि अब बोल्दिन बाबा भनेपछि होइन रहेछ भनेर छाड्ने गरेको पनि एमाले अध्यक्ष ओलीको आरोप रहेको छ। जनमत पार्टीले आफ्ना स्थानीय जनप्रतिनिधिहरूसँग मतदान मार्फत मूल्याङ्कन गर्ने भएको छ। स्थानीय तहमा जनमत पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको अनुमोदन मूल्याङ्कन गर्नका लागि विभिन्न स्थानीय तहमा आज मतदान भइरहेको पार्टीका सचिव बीपी शाहले जानकारी दिएका छन्। निर्वाचित पालिका प्रमुख, उपप्रमुखदेखि वडा अध्यक्षसम्मको मूल्याङ्कनका लागि बिहान 9 बजेदेखि मतदान सुरु भएको जानकारी प्राप्त भएको छ। सचिव शाहका अनुसार जनमत पार्टीका निर्वाचित स्थानीय निकायको 22 स्थानमा बिहानदेखि मतदान सुरु भएको छ भने वर्षाका कारण केही स्थानीय निकायमा मतदान प्रक्रिया ढिलो हुने भएको छ। धरनामा सहभागी महिलालाई हिरासतमा लिई लछारपछार कुटपिट चरम यातना दिएको भन्दै राष्ट्रिय महिला आयोगले आपत्ति जनाएको छ। आयोगले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै साउन 17 गते जिल्ला प्रहरी परिसर टेकुमा शान्तिपूर्ण धरनामा दर्जनौं सहभागीलाई प्रहरी प्रशासनले बर्बर दमन गर्दै धरनामा सहभागी महिलालाई हिरासतमा लिई लछारपछार कुटपिट चरम यातना गरेको प्रति आयोगको ध्यानाकर्षण भएको जानकारी गराएको छ। आयोगले गणतान्त्रिक मुलुकको प्रहरी प्रशासनबाट शान्तिपूर्ण धरनामा रहेका महिला उप गरिएको यस किसिमको अमानवीय व्यवहारप्रति निन्दासहित आपत्ति प्रकट गरेको छ। साउन 6 गते एक टेलिभिजनमा अधिवक्ता भगवती पाण्डेले विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। कपोकल्पित, भ्रामक र तथ्यहीन अभिव्यक्ति टेलिभिजन, युट्युब र टिकटकबाट समेत प्रसारण भएको कुराले समुदायको आत्मसम्मान र प्रतिष्ठामा आँच पुर्याएको भनी आदिवासी तथा जनजाति समुदायले पाण्डेको अभिव्यक्तिप्रति आपत्ति प्रकट गर्दै जिल्ला प्रहरी परिसर टेकुमा धरना दिएका थिए। सिमरिक एयरले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 43 लाख रुपियाँ बक्यौता बुझाएको छ। प्राधिकरणका अनुसार सिमरिकले शुक्रबार बक्यौता रकम बुझाएको छ। प्राधिकरणले बिहिबार मात्रै बक्यौता नतिरेको भन्दै सिमरिकका सबै उडान ग्राउन्डेड गरेको थियो। सिमरिकले प्राधिकरणलाई 55 लाख रुपियाँ बक्यौता रहेकोमा यसअघि 8 लाख रुपियाँ तिरेको थियो। शुक्रबार प्राधिकरणलाई 43 लाख रुपियाँ बक्यौता बुझाएसँगै अब 2 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। सिराबाट स्रोत नखुलेको करिब 9 लाख रकमसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हिजो शुक्रबार सिराहा नगरपालिका 17 का 48 वर्षीय सञ्जीव कुमार शाहलाई प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा प्रहरी चौकी खिरौना सिराहाबाट खटिएको प्रहरी सहायक निरीक्षक दुर्गाप्रसाद यादवको कमान्डको टोलीले नेपाल भारत सिमाना स्थित भारतबाट नेपालतर्फ आउँदै गरेका शाहलाई पक्राउ गरेको हो। बा 12 प 1637 नम्बरको मोटरसाइकलमा सवार शाहको शरीरमा बेरेर राखिएको 2,20,000 र भारतीय रकम 46,100, मोटरसाइकलमा लुकाएर राखेको 6 लाख गरी जम्मा 8,75,760 रुपियाँ बरामद गरेको छ। प्रहरीले शाहलाई उक्त रकम र मोटरसाइकल सहित नियन्त्रणमा लिई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटाहरी सुनसरीमा बुझाएको सिराहा प्रहरी प्रवक्ता एवं नायब उपरीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिएका छन्। धनुषामा अवैध बालुवा उत्खनन गर्ने दुई ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गैराती 11:45 बजेको समयमा मिथिला नगरपालिका वडा नम्बर 10 स्थित रातो नदीमा अवैध रूपमा उत्खनन गरिरहेको अवस्थामा दुईवटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय ढल्केबरबाट खटिएको प्रहरी टोलीले अवैध उत्खनन कार्यमा संलग्न ज 1 त 7877 र ज 1 त 5988 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। ट्र्याक्टरलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय ढल्केबर धनुषामा ल्याई थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। भारतको हिमाञ्चलमा भएको सडक दुर्घटनामा कम्तीमा 6 जना प्रहरीको ज्यान गएको छ। हिमाञ्चलको चम्बा जिल्लामा प्रहरी गस्तीका बेला दुर्घटनामा परेको बुझिएको छ। ठूलो ढुङ्गाले लागेर प्रहरी चढेको गाडी अनियन्त्रित भएपछि गहिरो खाल्टोमा गाडी परेको थियो। दुर्घटनामा 3 जना प्रहरी घाइते भएको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। यसैबीच भारतको उत्तरी राज्य उत्तर प्रदेशमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका एक स्थानीय नेता गोली हानी हत्या गरिएको छ। लखनऊबाट झण्डै 355 किलोमिटर उत्तर पश्चिममा पर्ने मुरादाबाद जिल्लामा रहेको आफ्नो घर बाहिर हिँडिरहेका 34 वर्षीय अनुज चौधरीलाई मोटरसाइकलमा आएका 3 जनाले गोली हानी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। घाइते चौधरीलाई तत्काल स्थानीय अस्पतालमा लगिएको थियो। उनको उपचारको क्रममा ज्यान गएको प्रहरीको जानकारी रहेको छ। युद्धग्रस्त सिरियाको पूर्वी क्षेत्रमा इस्लामिक स्टेट IS जिहादी समूहले गरेको आक्रमणमा परी कम्तीमा 23 जना सैनिकको मृत्यु भएको छ। सन् 2019मा सिरियामा आफ्नो अन्तिम भूभाग गुमाए पनि आइएसले सिरियाको विशाल मरुभूमिमा लुकेर बसेको स्थानबाट अक्कल झुक्कल आफ्नो उपस्थिति देखाउँदै आएको छ। सिरियामा रहेका स्रोतको नेटवर्कमा निर्भर रहेको बेलायत स्थित उक्त समूहले पछिल्लो आक्रमणमा परी 23 सैनिकको मृत्यु हुनुका साथै अन्य 10 जना भन्दा बढी घाइते भएको जानकारी प्राप्त भएको छ। सिरियाको सरकारी समाचार संस्था सानाले नाम नखुलाइएका एक सैन्य स्रोतलाई उद्धृत गर्दै उक्त आतंककारी हमलाका कारण कैयौं सैनिक हताहत भएको जानकारी पनि दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।